नारद जयन्तीको अवसरमा नारदको जन्मकथा र उनको बारेमा छोटो विवरण। एक समयमा उपबर्हण नाम गरेका एक अत्यन्त सुन्दर, आकर्षक र दिव्य रूप भएका गन्धर्व थिए। सुन्दरताको साथसाथै गायन कलामा पनि उनी अद्वितीय थिए। त्यसैले उनले ब्रह्मलोकमा गाउने अवसर बारम्बार प्राप्त गर्ने गरेका थिए। ब्रह्मलोकमा उपबर्हणको साथमा अन्य गन्धर्व र धेरै अप्सराहरूले देवताहरूको लागि नाचगान र मनोरञ्जन प्रदान गर्दथे। ब्रह्मका परम भक्त उपबर्हणले प्रस्तुत गर्ने गीत संगीतले सबैलाई मोहित बनाउँथ्यो। उनी गायन र वादनमा निपुण हुनुको साथसाथै उनको सौन्दर्यको कारणले पनि उनी स्त्रीहरूका बीचमा निकै लोकप्रिय थिए अनि त्यसैको कारणले उनी घमण्डी र विलासी पनि भएका थिए। कुरा त्यस समयको हो जुन बेला सृष्टिकर्ता ब्रह्माले सत्यलोकमा एउटा ठूलो धार्मिक उत्सव र संकीर्तनको आयोजना गरेका थिए। उक्त सभामा ऋषिमुनि, देवता र गन्धर्वहरूलाई पनि भगवान विष्णुको महिमा गाउनको लागि आमन्त्रण गरिएको थियो। उपबर्हण आफ्नी सुन्दरी पत्नीहरूलाई साथमा लिएर सभामा पुगेका थिए। उनको मन भक्ति भावमा भन्दा पनि आफ्नो रूप र उनको स्त्रीहरूसँगको सङ्गतमा बढी थियो। उनले सभाको गम्भीरतालाई व्यवस्था गर्दै आफ्नी स्त्रीहरूसँग हाँसो टट्टा र शृङ्गारिक हावभाव गर्नमा व्यस्त रहने गर्दथे। सभामा नाचगान चलिरहेको बेला उपबर्हणको नजर अप्सरा रम्भामा पर्यो। रम्भाको नृत्य र सौन्दर्यले उनलाई यति मोहित बनायो कि उनी आफू ब्रह्माको पवित्र सभामा छु भन्ने कुरा पनि बिर्सिए। अनि त्यससँगै उपबर्हणको गीत संगीत प्रस्तुति दिने बेलामा उनको प्रस्तुतिले सबैलाई मोहित पार्यो। अप्सरा रम्भा पनि उनको प्रस्तुतिबाट अत्यन्त प्रभावित भइन्। यसरी दुवैजना एकअर्काप्रति आकर्षित भएर एकअर्काको साथ पाएपछि त उनीहरूले आफूहरू ब्रह्म सभामा भएको कुरा पनि बिर्से। उनीहरूले सभाको मर्यादालाई लत्याउँदै एकान्त स्थानमा गएर काम क्रीडामा मस्त भए। केही समयमा सभामा उपस्थित प्रजापतिहरूले ब्रह्मासँग उपबर्हण र रम्भा गायब भएको कुराको बिन्ती गरे। यो सुनेर ब्रह्माले आफ्नो दिव्य दृष्टिले हेर्दा उनी अत्यन्त क्रोधित भए। एक गन्धर्वले काम वासनाको वशमा परेर पवित्र आध्यात्मिक अनुष्ठानको अपमान गरेकोमा तुरुन्तै कारवाही गर्नुपर्छ भन्दै ब्रह्मा उपबर्हण र रम्भा भएको स्थानमा पुगे। एक्कासी ब्रह्मा आफ्नो अघिल्तिर देखेर लजाउँदै रम्भा त्यहाँबाट भागिन्। तर उपबर्हण भने आफ्नो काम क्रीडालाई बीचमै रोकिदिएकोमा क्रोधित भएका थिए। तर ब्रह्माको अघिल्तिर क्रोध गर्नु उपयुक्त नहुने भएको हुनाले उनी निकै बल गरेर क्रोधलाई काबुमा राखेर बसिरहेका थिए। उपब्रह्मको अगाडि ब्रह्माजी गर्जिँदै भने, हे उपबर्हण, तँ एउटा गन्धर्व भएर पनि काम वासनामा अन्धो भइस्। आफ्नो मर्यादा भुलेर अप्सरासँग लहसिने कसरी आँट गर्न सकिस्? जसरी पशुहरू विवेकहीन भएर काम वासनामा लिप्त हुन्छन्, तैँले पनि त्यस्तै पशुवत व्यवहार गरिस्। त्यसैले म तँलाई श्राप दिन्छु कि तँ अहिले नै आफ्नो यो दिव्य गन्धर्व स्वरूप गुमाएर मृत्युलोकमा शूद्रको कुलमा जन्म लिनु परोस्। यो श्राप सुन्ने बित्तिकै उपबर्हणको होस हवास उड्यो, घमण्ड र क्रोध सबै चुरचुर भयो। उसले तुरुन्तै ब्रह्माको खुट्टा समातेर माफी माग्यो। तर दिइसकेको श्राप धनुबाट फुत्केको बाण जस्तै हुने हुनाले फिर्ता हुने सम्भव थिएन। त्यसैले ब्रह्माले भने, उपबर्हण, श्राप फिर्ता गर्न नसके पनि म यो श्राप नै तिम्रो मुक्तिको बाटो बन्नेछ भनेर तिमीलाई वरदान दिन्छु। त्यसैले तिमी निश्चिन्त हुनु। यिनै उपबर्हण अर्को जन्ममा एक दासी पुत्रका रूपमा जन्मिए। ती दासी एक ब्राह्मणको आश्रममा घरधन्दा गर्ने गर्दथिन्। ब्राह्मणको आश्रममा हुर्कँदै गर्दा नयाँ जीवन पाएका उपबर्हण धर्म कर्ममा लाग्न थाले। उनीभित्र अघिल्लो जन्मका केही संस्कार बाँकी नै रहेको हुनाले उनी सत्कार र भक्तिमा अब्बल थिए। एक समय ती ब्राह्मणको आश्रममा केही साधुहरू बस्न आए। उनीहरू त्यहाँ 4 महिनासम्म बस्दा ती साना बालकले ती साधुहरूलाई निकै ध्यान दिएर सेवा शुश्रूषा गरे। ती बालकको त्यस्तो सुकामले गर्दा ती साधुहरू अत्यन्त प्रभावित भए। उनीहरूले ती बालकलाई नारायण मन्त्र सिकाइदिँदै भने, हे बालक, कुनै समस्या पर्यो भने यो मन्त्र अवश्य पनि जप गर्नु। त्यसरी जप गर्यो भने तिम्रो सबै मनोकांक्षाहरू पूरा हुनेछ। त्यसको केही समयपछि ती बालककी दासी आमालाई एउटा विषालु सर्पले टोकिदियो र उनको मृत्यु भयो। बालकै कालमा टुहुरो भएको त्यो बालक साह्रै रोयो। आमाको मृत्यु भएपछि आश्रममा पनि सहारा नपाएको हुनाले त्यो टुहुरो बालक आश्रम छोडेर रुँदै हिँड्यो। कहीँ बास नपाएको सो बालक रातमा एक पिपलको छारीमा बास बस्यो। डरले आत्तिएको बालकले साधुहरूले सिकाएको नारायण मन्त्र सम्झ्यो र तिनै मन्त्रहरू जप गर्न थाल्यो।
नारायण नारायण नारायण।
रातभर वाचन गर्दा एक्कासी उसले एक दिव्य आवाज सुन्यो, हे बालक, हे प्रिय बालक, तिमी चिन्ता नल्याऊ, अर्को जन्ममा तिमीले दिव्य चक्षु प्राप्त गर्नेछौ अनि तिमीले मेरो नाम लिँदै तिनै लोकको भ्रमण गर्न सक्नेछौ। त्यसैले अहिले तिमीले चिन्ता नल्याऊ।
नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 नारायण।
यसरी नारद अर्को जन्ममा ब्रह्माको मानस पुत्र भएर जन्म लिए देवर्षि नारदको रूपमा। सृष्टिकर्ता ब्रह्माको मानस पुत्र भन्नाले आमाको कोखबाट जन्मेको नभएर ब्रह्माले संकल्प गरेर उत्पन्न गरेका छोरा हुन् भन्ने बुझिन्छ। ब्रह्माको मनले उत्पत्ति गरेको हुनाले नारदकी आमा छैनन्। यसरी नारद जस्तै ब्रह्माका अन्य मानस पुत्रहरूमा दक्ष, मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ आदि मानस पुत्रहरू रहेका छन्। यी सबै मानस पुत्रलाई प्रजापति पनि भनिन्छ, किनकि यिनै मानस पुत्रहरूले विवाह गरेर सन्तानलाई जन्म दिँदै सृष्टिलाई अघि बढाएका हुन्। त्यस्तै सनक, सनान्दन, सनाथ, सनत कुमार आदि मानस पुत्रले सांसारिक जीवनको सट्टा सन्यास रोजेका थिए भनिन्छ। हिन्दू धर्म ग्रन्थहरूमा ठाउँ ठाउँमा उल्लेख हुने नारद बौद्ध धर्म ग्रन्थमा पनि भेटिन्छन्। बौद्ध जातक कथाहरूमा नारद सारीपुत्रको अघिल्लो जन्मका व्यक्ति थिए भनेर भनिएको पाइन्छ। त्यस्तै जैन धर्म ग्रन्थहरूमा पनि नारदको उल्लेख भएको पाइन्छ। श्रीमद् भागवत गीताको 10औं अध्यायमा श्रीकृष्णले देवर्षिहरूमा म नारद हुँ भनेर भनेका छन्। एक घुमन्ते सङ्गीतकार र कथावाचकका रूपमा चिनिएका नारद खासमा अहिलेको पत्र पत्रिका झैँ नै समाचार र ज्ञान फैलाउने कार्य गर्दथे सत्ययुगमा। पौराणिक कथाहरू अनुसार नारद ब्रह्माण्डका दिव्य सन्देशवाहक हुनाले उनी देवताहरूको बीचमा सूचना प्रदान गर्ने प्राथमिक स्रोत थिए। महाभारतको सभा पर्वको 5औं अध्यायमा नारदको व्यक्तित्वलाई स्पष्ट पार्दै लेखिएको छ, देवर्षि नारद वेद र उपनिषदका विज्ञ, देवताहरूका पनि पूजनीय, इतिहास र पुराणका विज्ञ, पूर्वकल्प अर्थात् अतीतका कुराहरू सबै ज्ञान भएका, न्याय र धर्मका सिद्धान्तहरूका विज्ञ, शिक्षा, व्याकरण, आयुर्वेद, ज्योतिषका महान विद्वान, सङ्गीतको विज्ञ, प्रभावकारी वक्ता, बुद्धिमान, नीति निर्माता, कवि, बृहस्पति जस्ता महान विद्वानहरूको शङ्का समेत समाधान गर्न सक्ने, धर्म, अर्थ, काम, मोक्षको बारेमा सत्य कुराको ज्ञाता, योगको शक्तिद्वारा सबै लोकको समाचार जान्न सक्षम, सांख्य र योगको सम्पूर्ण रहस्यको ज्ञाता, देवता र दानवहरूलाई त्यागका उपदेश दिने, कर्तव्य र अकर्तव्य बीचको भिन्नतालाई छुट्याउन सहयोग गर्नुको साथसाथै सबै शास्त्रहरूमा निपुण, असल गुणहरूको भण्डार, सद्भावको आधार, आनन्दको सागर, अत्यन्तै तेजस्वी, सबै विज्ञानहरूमा विशेषज्ञ, सबै कल्याणकारीका स्वामी र सर्वत्र गतिमान व्यक्ति हुन् भनेर उल्लेख गरिएको छ। त्यस्तै महाभारतमा युधिष्ठिरलाई नारदले नै प्रहलादको कथा सुनाएका थिए अनि रामायणको कथा त झन् नारदले नै सुनाएको हो भनिन्छ। रामायणको बालकाण्डमा वाल्मीकिले विश्वमा सबैभन्दा उत्तम पुरुष को हो भनेर नारदसँग सोधेको प्रसङ्गबाट रामायणको कथा सुरु भएको छ। त्यस्तै 18 महापुराणहरू मध्ये एक पुराण नारद पुराण पनि हो, जसमा सुरुमा 25,000 श्लोकहरू थियो भनिन्छ, तर समयक्रममा त्यसका 3,000वटा श्लोक नष्ट भएको हुनाले अहिले प्राप्त नारद पुराणमा 22,000 श्लोकहरू रहेका छन्। त्यस्तै नारद संहिता ग्रन्थ ज्योतिष शास्त्रको मुख्य ग्रन्थ मानिन्छ भने नारद भक्ति सूत्र नारद आफैले रचेको ग्रन्थ हो भनेर पनि भनिन्छ। ऋषिराज भनिने नारदलाई ऋषिराज भन्नुको मतलब उनी ऋषिहरूका राजा हुन् भन्ने अर्थ लाग्छ। त्यस्तै क्षमताको हिसाबले नारद तीनवटै लोक, आकाश, मर्त्यलोक र पाताल लोक सबै लोकहरू भ्रमण गर्न सक्छन् भने ज्ञानको हिसाबले उनलाई भूत, वर्तमान र भविष्यका सबै कुरा ज्ञान हुने वरदान प्राप्त भएको पनि बताइन्छ। अनि नारदले बोक्ने दुईवटा वाद्य यन्त्रहरूमा करताल र वीणा हुन् भने नारदले बोक्ने वीणालाई महती भनेर भनिन्छ। नारायण नारायण उनको थेगो हो भने केही हास्यपूर्ण कथाहरूमा नारदलाई ज्ञानी र चञ्चल दुवै रूपमा वर्णन गरिएको पाइन्छ। उनी आफ्नो मनोरञ्जनका साथसाथै देवता र दानवहरूको बीचमा ज्ञान र बुद्धिको खोजीको लागि कलह समेत गराउने वा हस्तक्षेप गर्ने गरेको पनि कतिपय ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। देवर्षि नारद एक त्यस्ता पौराणिक पात्र हुन् जो सधैँ डुलिरहन्थे।
अनि उनलाई सबैको बारेमा चासो लाग्थ्यो। कसले के गरिरहेको छ, किन गरिरहेको छ भन्ने सोधखोज गर्ने गर्दथे। त्यसको साथसाथै समाचारहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम पनि गर्दथे। उनले गाइनेहरूले जसरी सारङ्गी बोकेर हिँड्छन् त्यस्तै गरेर वीणा बोकेर हिँड्थे र उनको अर्को हातमा करताल पनि हुन्थ्यो। मानिसहरूलाई उनले गीत गाएर र कथा सुनाएर मनोरञ्जन पनि दिने गर्दथे। यसरी ऋषि नारदका मुख्य पाँचवटा गुणहरूमा नम्बर 1 उनी घुमन्ते थिए। त्यसैले घुम्ने, हाइकिङ जान चाहने व्यक्तिहरूका पनि प्रेरणाका पात्र थिए ऋषि नारद। त्यस्तै दोस्रो नम्बरमा उनी पत्रकार थिए। समाचार एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम गर्ने गर्दथे। त्यस्तै तेस्रो नम्बरमा उनी गाइने थिए, कथा र गीत सुनाएर मनोरञ्जन गर्ने। अनि चौथो नम्बरमा उनी कमेडियन पनि थिए। नारद हास्यरसले भरिपूर्ण भएको व्यक्ति पनि मानिन्छ। त्यस्तै पाँचौं नम्बरमा उनलाई कुरौटे भनिन्छ। नारदले सूचनाहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याएर देव र दैत्यहरू बीचका धेरै युद्धहरू सुरुवात पनि गराएका थिए। त्यसैले उनलाई कुरौटे भनेर पनि भन्ने गर्दछन्। यस्ता नारदको जन्म जयन्तीको अवसरमा प्रस्तुत यो कथा र नारदको बारेमा सम्पूर्ण विवरण तपाईलाई कस्तो लाग्यो? अनि नारद जयन्तीको तपाईलाई धेरै धेरै शुभकामना छ। कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
नारायण।